वर्तमान समयमा बालेन सरकारको निकै विरोध भइरहेको छ। वर्तमान समयमा बालेन सरकारको चौतर्फी विरोध प्रदर्शन भइरहेको छ, किनभने बालेन सरकार बनेको एक महिना पनि बितेको छैन र एक महिना नबित्दै बालेन सरकारको समयमा अहिलेको वर्तमान समयमा अहिले देशको सबै कुराहरू खाद्यान्नदेखि लिएर तेलहरूदेखि लिएर विभिन्न कुराहरूमा निकै मूल्य वृद्धि बढिरहेको छ र महँगाईले आकाश छोइरहेको छ र यो महँगीका कारणले गर्दाखेरि नेपाली जनताहरूको जनजीवन निकै प्रभावित भइरहेको छ र सर्वसाधारण र नेपाली जनताहरूको दैनिक जीवनहरूमा निकै ठुलो असर पारिरहेको छ र अहिले मूल्य वृद्धिले आकाश छोइसकेको छ र बालेन सरकारकै पालामा यो मूल्य वृद्धि आकाशिएको हो। त्यस कारणले गर्दाखेरि अहिले नेपाली जनता बालेन शाहप्रति निकै असन्तुष्टि बनिरहेका छन् र बालेन शाहप्रति अहिले क्रोधित बनिरहेको अवस्था छ र नेपालीहरूले त बालेन शाहको चौतर्फी विरोध र आलोचना पनि गर्न सुरु गरिसकेका छन्, किनभने यति साह्रो मूल्य वृद्धि भएको छ कि खाद्यान्न तेलहरूमा निकै उतार चढाव आइसकेको छ र निकै खाद्यान्नको पनि निकै भारी मात्रामा मूल्य वृद्धि भएको छ। यता पेट्रोलियम पदार्थको पनि मूल्य वृद्धि भएको छ भने खानेपानीको पनि मूल्य आकाशिएको छ। यता पिउने पानी जुन छ त्यसको पनि आकाशिएको छ। यता केरा फलफुलहरू सबैको मूल्य आकाशिएको छ र यो हेर्दाखेरि बालेन सरकारकै कारणले गर्दा कतै मूल्य वृद्धि भएको त होइन भनेर अहिले नेपाली जनताहरू आक्रोशित बनेका छन् र नेपाली जनताले भनेका छन् झन् हामी सहज पाउँछौँ, झन् हामीले राहत पाउँछौँ र बालेन सरकारले हाम्रो जीवन स्तर र हामीलाई धेरै सहज तरिकाले जिउन र बाँच्नको निम्ति अवसर र बनाइदिन्छ त्यो समयहरू भनेर विश्वास गरेर बालेन सरकारलाई जितायौँ। तर बालेन सरकारकै समयमा पेट्रोलियम पदार्थको र केरा फलफुलहरू र तेलको मूल्य आकाशिएको छ। यो बालेन सरकारकै कारणले भएको त होइन भनेर अहिले नेपाली जनताहरू आक्रोशित बनेका छन् र सशङ्कित बनेका छन्। र यता अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले धेरै कुराहरूको मूल्य वृद्धि भएको छ, तर त्यसकै प्रभाव नेपालमा हुन सक्ने भनेर पनि अनुमान लगाइएको छ, किनभने मध्यपूर्वमा इरान इजरायल र अमेरिका बीच युद्ध भइरहेको छ। युद्धको कारणले गर्दाखेरि जुन इरानको जलमार्ग छ, इरानले त्यो नाकालाई बन्द गरेको कारणले गर्दाखेरि जुन 90% आयात जुन त्यो नाकाबाट एसियामा छिर्छ त्यो अहिले आउनु छाडेको कारणले गर्दाखेरि यो देशहरूमा महँगाई बढेको हुन सक्ने अनुमान पनि लगाइएको छ। तर बालेन सरकारकै समयमा यस्तो किसिमको यो घटना घटेको छ कि अहिले सबै दोषहरू बालेन सरकारलाई नै लाग्ने गरेको छ र लागेको पनि छ। अहिले बालेन सरकारले भारत सीमा नाकामा पनि 100 भन्दा माथिको सामानहरू ल्याए त्यसमा कर लाग्ने भनेर भनेका छन् र त्यो निर्णय पनि अहिले चौतर्फी विरोध भइरहेको छ, किनभने सोझा साझा नेपालीहरू र निमुखा र गरिब नेपालीहरूले सीमा नाकाबाट आफ्नो जीवनलाई धान्नको निम्ति विभिन्न सामानहरू ल्याउँथे। अब त्यो सामानमा पनि कर र राजस्व तिर्ने भने पछाडि अहिले सर्वसाधारणहरू गरिब र निमुखा र सीमाङ्कृत जनताहरू अहिले निकै तकलिफ र पीडामा परेका छन् त्यो निर्णयले गर्दाखेरि र उनीहरूको दैनिक जीवनमा निकै ठुलो असर परेको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि बालेन शाहको अहिले विरोध भइरहेको छ र चौतर्फ आलोचना भइरहेको छ। पेट्रोलको मूल्य भारतमा 95 रुपियाँ लिटर छ भने नेपालमा 218 रुपियाँ पुगिसकेको छ। यसो हेर्ने हो भने भारतको डबल हो र अहिले नेपालको इतिहासमै पहिलोचोटि यति ठुलो मात्रामा पेट्रोलियम पदार्थको मूल्य बढेको छ र त्यसमा पनि नेपाली जनताहरू आक्रोशित बनेका छन्। र यता फलफुल मध्ये केरा पनि जुन पूजाआजामा प्रयोग गरिने केरा छ त्यो केराको पनि 100मा पाइने केरा अहिले 350 रुपियाँ दर्जन पुगेको छ। त्यसमा पनि नेपाली जनताहरू निकै आक्रोशित बनेका छन् र यता खानेपानीमा पनि त्यत्तिकै मूल्य वृद्धि भइरहेको छ र यता दाल चामलहरू नुन तेलहरूमा पनि झन् बालेन सरकारले यो मूल्य वृद्धिलाई नियन्त्रण गर्नुपर्ने ठाउँमा नेपाली जनतालाई सहज रूपमा उपभोग्य सामानहरू दिनुपर्ने अवस्थामा अहिले यति साह्रो मूल्य वृद्धि भएको छ कि त्यो मूल्य वृद्धिको कारणले गर्दाखेरि बालेन सरकारप्रति अहिले नेपाली जनताहरू निकै आक्रोशित बनेका छन् र विपक्षी दलहरूले पनि यही मौका छोपेर बालेन सरकारको विरोध गरिरहेका छन् र बालेन सरकारलाई नराम्रो बनाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि बालेन सरकारले यो विषयहरूमा सोच्न र यो विषयमा गम्भीर भएर मनन गरेर त्यो समस्याको निवारण अथवा यो समस्यालाई हल गर्नुको निम्ति केही योजनाहरू ल्याउन आवश्यक छ। नत्र भने 3 करोड नेपाली जनताले विश्वास गरेर दिएको बहुमतको यो सरकारलाई फेरि पनि नेपाली जनताले उखेलेर फाल्ने बेर लाउँदैनन्। त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई सुख र नेपाली जनतालाई सुखी र सही र नेपाली जनतालाई सहज हुने तरिकाले यो सरकारले काम गर्न आवश्यक छ र त्यही आशाको कारणले गर्दाखेरि नेपाली जनताले अत्याधिक बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएका हुन् र बालेन शाहलाई पनि जिताएका हुन्। त्यस कारणले गर्दाखेरि यो सरकारले नेपाली जनताको हित र अधिकारमा काम गर्न आवश्यक छ र यता हर्क साम्पाङले पनि सरकारको कडा विरोध गरेका छन्। मूल्य वृद्धि लिएर अहिले चौतर्फी विरोध र आलोचना भइरहेको छ र यता राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले पनि विरोध गरेका छन्। जुन सरकार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ त्यही सरकारकै सांसद जुन आशिका तामाङ छन् उनले केराको मूल्य 350 रुपियाँ बढेकोमा निकै आक्रोशित बनेका छन् र उनले पनि भनेका छन् यो मूल्य वृद्धि नेपालको इतिहासमा पहिलो पटक यति साह्रो मूल्य वृद्धि भएको हो भनेर उनले आक्रोश व्यक्त गरेकी छिन्। र त्यसै गरी नेपाली जनताहरूको जुन दैनिक जीवनहरू उपभोग्य वस्तुहरू छ र खाद्यान्न वस्तुहरू मूल्य वृद्धिले आकाश छोए पछाडि अहिले दैनिकी जीवनमा अहिले नेपाली कष्टकर जीवन बिताइरहेको अवस्था छ र कोही कोही निमुखा र गरिबी जनताहरूले त खाना पकाउने ग्यासहरू अथवा खानाको लागि आफ्नो पेट पाल्नुको लागि पनि धाउधाउ हुने अवस्थामा पुगिसकेका छन्। त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई सहज, नेपाली जनतालाई सुविधा दिनुको निम्ति नेपाली जनताको हित र अधिकारमा काम गर्नु यो सरकारले आवश्यक छ र उनीहरूलाई कुन तरिकाले सहज र सजिलो तरिकाले अथवा सरल तरिकाले वितरण र खाद्यान्न वस्तुहरू दिन सकिन्छ र मूल्य वृद्धि कसरी समायोजन गर्न सकिन्छ र कसरी कम गर्न सकिन्छ त्यो सोचमा यो सरकार अघि बढ्नु पर्दछ। नत्र भने यो सरकारप्रति पनि नेपाली जनताले गरेको विश्वास जुन छ सरकारप्रति त्यो पनि घटेर जाने छ।